आज चाहिँ सोमबार भएको भएर चाहिँ हामी पनि बोटिङ जाने हो न। बोटिङ कस्तो भने हो कि यस्तो भने हो कि। Pizza guys, pizza. Everyone, फेरि पनि स्वागत छ हजुरलाई मेरो नयाँ भिडियोमा। होप हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि यहाँ सन्चै छु। अनि आज चाहिँ हामी रेडी भएर चाहिँ नारायणघाट बजारतिर जान लागेको यसो घुम्नलाई, म र मेरो बुढा। अनि हामी चाहिँ धेरै पछि फेरि निस्केको, सँगै त नहिँडेको धेरै भएको थियो कि यस्तो घुम्नलाई। त्यही भएर आज चाहिँ सोमबारको दिन टाइम मिलाएर घुम्न जाँदैछौँ। फ्यामिलीसँग चाहिँ गइरहेको थियौँ बजार, तर सँगै चाहिँ एक्लै गएको थिएनौँ। सो आज चाहिँ बल्ल टाइम मिलेर हामी जाँदैछौँ। म चाहिँ बजारमा के के गर्छु देखाउने छु, हेर्दै गर्नुहोला। चाहिएको बेला फेरि कहिले केही आउँदैन हौ, झ्याउै लागेर आउँछ। बाटो पुरै सुनसान छ कि हेर्नु न। हामी कुरेको मात्रै 15-20 मिनट भइसक्यो होला, केही आउँदैन त खै। सो फाइनली अटो चाहिँ पायो, अटोमा जाँदैछौँ। गर्दै भनेको बाटो खराब गरेर उफारेको उफारै छ। हेलो गर्नु न, हेलो गर्दैन साथीहरू। मेरो बुढा कस्तो रिस उठेर आउँछ। हेलो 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 गर्ने त हुन्छ त, नगर्ने नि नगर्न दिनु। हामी चाहिँ बजार पुगिसक्यो। परान फिल्म चल रहा है के यहाँ त परान लगाएर। आज चाहिँ सोमबार भएको भएर चाहिँ बजारहरू चाहिँ अलि बन्द बन्दै छ, हेर्न सक्नुहुन्छ। हामी चाहिँ अब हिँड्दै हिँड्दै जाँदैछौँ नारायणपुरतिर। हामी जाँदैछौँ नारायणीतिरतिर हिँड्दै हिँड्दै। पुरै पसल बन्दै बन्द छ। शीतल बाटोबाट हिँडिरहेको छु।
के गर्न आयो के आउने के
1 2 3 ल हेर्नुहोस् हाम्रो नारायणी तलबाट हिँड्ने।
तलबाट जाने कि माथिबाट?
हेर्नु हाम्रो नारायणी। अह बोटिङमा मान्छेहरू गइरह उता उता।
कस्तो उजाड भयो
अनि अस्ति नै महोत्सवले गरेर खुल्ला भयो नि त, पुरै नारायणी खुल्ला भएछ है। तर अर्कै लाग्ने के अहिले त उता पारिपट्टि नि बस्ने ठाउँ रहेछ है, पहिला त थिएन, अहिले बना। हामी नि बोटिङ जाने हो न।
जाने
मलाई बोटिङै नलाने रे साथीहरू, मेरो बुढाले। मेरो बोयफ्रेन्डले त लान्थ्यो कि, बुढा भएदेखिबाट लगेकै छैन।
जान्न के बोयफ्रेन्डसँग
मेरो बोयफ्रेन्ड हुँदाखेरि त खुब लानुहुन्थ्यो कि, अहिले त बुढा भएदेखिबाट लग्दै लग्नु थाहा छ। यस्तो त छ बिहे गरेपछिको हालत।
थाहा छैन, बिहे गरेपछि के पनि किनिदिँदैन, के पनि काम लाग्दैन भनेर।
किन त्यस्तो भन्नु त?
नकराउनु धेरै।
हेर्नुहोस् हाम्रो नारायणी। अब हामी चाहिँ त्यहाँ जाने बस्नलाई। ढुङ्गा निकालेको छ नानी, के को ढुङ्गा निकाल्यो होला है?
पशुहरूको
होइन, नलाने नलाने।
हाम्रो लन्डन ब्रिजको टुक्राहरू हेर्न सक्नुहुन्छ, टुक्रै टुक्रा भएको छ लन्डन ब्रिजको, हालत बेहाल भएको छ। फेरि महोत्सव लाग्ने रे नि त सना यहाँ। त्यहाँ के के ताङ्रा माङ्रा हो त्यो निकाले हो कि राख्न ला हो कि थाहा छैन। यताबाट तल जाने नारायणको छेउमा बसी अलि हावा आउँछ कि, जाउँ न त्यता तल झरौँ के।
घाम लाग्यो। ढुङ्गा ढुङ्गा।
अनि कताबाटसम्म उहाँसम्म बाटो हिँड्नु। तेरे बिना तेरे बिना चाँद का सोना।
यहाँबाट जाउँ।
1 2 3 4 2 3 4। बोटिङ गरेको हेर्न सक्नुहुन्छ। हामी आएछौँ यहाँ पानीको छेउछाउमा। यसो वाउ कति राम्रो देखेछ पानीको लहर आहा। बोटिङ गरे अनुसार छ्याम छ्याम कस्तो राम्रो देखियो।
समुद्रको छाडा जस्तो सानो।
त्यही त भनेको कस्तो राम्रो देखिएको के। बोटिङले गरेर पानी यता यता आहा नि, त्यही भएर। त्यो गऱ्यो भने नि कहाँबाट हुन्छ हेर्नु नि, त्यहाँ यस्तरी फोहोर फालिदिन्छ नारायणीमा, कहाँबाट यस्तो उँभो लाग्छ, नारायणी सफा हुन्छ त नि। सब मान्छेहरूले त्यो पूजा गरेर ल्याएको सबै फाले हो, झन् नराम्रो भयो। यो बोटिङ गर्दाखेरि एकैछिनको रमाइलो हो। ओ my, त्यो कसरी घुमाइदिएको हेर्नु न, अझ झ्याम्म लाएर घुमाएको के।
कुदाएको त नि त्यो।
एकैछिनको रमाइलो हो, फेरि आउँछ लहर। अझ खुट्टा धोछ, फोहोर फालेर खुट्टा धुन लाज नलाज। हामी त नारायण तीरबाट नि निस्किसक्यौँ साथीहरू।
मेरो बुढी रिसाइसक्यो साथीहरू, किन रिसायो मलाई पनि थाहा छैन।
जहिले जहिले ल्याङ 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 गर्नुहुन्छ अन्त रिस उठ्छ। एकैछिनमा निस्क्यो, धेरै बेर पनि बसेनौँ, आधा घन्टा होला। बिग बजार बिस्तारै कस्तो राम्रो है यताभित्र नि।
बस्ने ठाउँहरू।
हामी यहाँ चाहिँ ग्यालेक्सी फुटवेयर आएको हो मम्मीलाई जुत्ता हेर्नलाई। यहाँको बजार हेर्नु न कस्तो राम्रो देखियो, यस्तो राम्रो।
हेलो, घर पुग्ला? घर बजार
अब चाहिँ एकछिन यहाँ जुत्ता लिएर जाउँ।
नारायणघाट घर पुग्ला छैन?
ग्यालेक्सी फुटवेयर पुरै जुत्तै जुत्ता। यस्तो कस्तो भने हो के, यस्तो भने हो कि आउनु त हेरौँ यसो कति राम्रो राम्रो हो। तर यस्तोलाई 900 अरे उइ भयो कुरो भएन नि यस्तो। मम्मीले जुत्ता माग्नुभयो, कस्तो खालको भन्ने पनि थाहा छैन साथीहरू, के गर्ने के गर्ने। मेरो बुढा उता जुत्ता हेर्न थाल्नु भइसक्यो।
हेर्न आएको के? म के खोजे हो? मैले के खोजेको हो? म कस्तो जुत्ता लिन आएको साथीहरू, मलाई थाहा छैन। झ्याउ लागिसक्यो मलाई त। मेरो बुढा उता चाहिँ जुत्ता हेरेको हेरे हो। चित्तै परेन है मलाई त। म त के लगौँ के लगौँ भन्नु। सो हामी चाहिँ अहिले यहाँ बर्गर खान आएको, पिज्जा। डाउन टाउन पिज्जा अरे। यहाँ त मैले फर्स्ट टाइम देखेँ हो। हामी त माथि आउँदै आउँदैन नि त है।
फर्स्ट टाइमै हो।
समाजन म बोल्छु कि। डेकोरेसन चाहिँ राम्रो के है यहाँको। First time trying.
के के थियो होइन?
हाम्रो यहाँको पिज्जा। हामी चाहिँ निस्किसक्यो त्यहाँबाट खाएर पनि। कस्तो लाग्यो तपाईँलाई त्यहाँको पिज्जा भन्नु?
पेप्सी मात्र राम्रो लाग्यो, पिज्जा मिठो लाग्यो।
ठिकै ठिकै थियो हो। अलिअलि केही न केही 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 नपुगेको नपुगेको जस्तो चाहिँ लाग्यो कि पिज्जा खाँदाखेरि। बर्गर
खाँदै खानु त्यसो।
बर्गर मिठो थियो नि, बर्गर त मिठो थियो त्यो अघिको मिठो थिएन? मलाई त मिठै लाग्यो। तपाईँलाई मिठो लागेन? मलाई त मिठो लाग्यो साथीहरू। अब मेरो बुढाको मन अझै भरेन, अन्त फेरि खाने भन्नुभयो। के भन्नुभयो? अब त हिँड्नै गाह्रो भयो साथीहरू। हिँड्नै नसक्ने भयो। बिस्तारै बिस्तारै अब हिँड्छु माथिसम्म। पेट पुरै फुल भइसक्यो खाएर। बेलुका भात जान्छ कि जान्न पनि थाहा छैन। के के खाइ खाने त्यस्तै हो। हामी त खान्छु आज। अब बेलुका बेलुका कति बज्छ अरे? 3 बज्छ है? कति बज्यो? 3 बजिसक्यो होला अहिले त। अब घरतिर जान लाग्यौँ हामी चाहिँ हिँड्दै हिँड्दै माथितिर। सो हामी चाहिँ अटोमा बसिसकेको छौँ घर जानको लागि।
मान्छे थाकिसक्यो।
थाकिसकेर तलबाट हिँडेर आउँदाखेरि नि पेट भरेपछि हिँड्न गाह्रो, हिँड्न गाह्रो भएपछि थक्नु। सो साथीहरू, म चाहिँ घर पुगिसकेँ अनि आफ्नो ड्युटीमा पनि लागिसकेँ, हेर्न सक्नुहुन्छ। सो अब आजको भिडियो चाहिँ म यति भन्दै एन्ड गर्न चाहन्छु। होप हजुरहरूलाई मेरो यो भिडियो पनि मनपर्नेछ। यदि मन परेमा लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला र यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। Bye bye, take care, love you.